सो गाइस, जतिचोटि सपिङ गरेर बाहिर आयो त्यति नै पानी पर्या परेछ। सानो भाइ, कपडा देखा त आफ्नो, यहाँ माथि उठाएर। ठिक छ। गाइस, welcome back, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। अनि आज चाहिँ मौसम एकदमै दामी छ। अनि हाम्रो यहाँ पछाडि छ सानो भाइ। सानो भाइको आज बजार काम छ, त्यही भएर हामी दुई जानेवाला छौँ। ल उडा, बाई बाई। सो गाइस, आज कहाँ जान लागेको भन्दाखेरि आज सानो भाइको हल्का कपडाहरूको सपिङ गर्नुपर्ने हुन्छ। किन हो त्यो म अर्को भ्लगमा बताउँछु, अहिले बताउँदैन, हल्का सस्पेन्स छ, तपाईँहरू गेस गर्न सक्नुहुन्छ। आजको मौसम हेर्नुहोस्।
आजको होइन, अहिलेको।
बिहानदेखि यस्तो घाम लागेको थियो, यस्तो घाम, पसिना छुट्या छुटे, पङ्खा लगाएर पनि घाम भइरहेको थियो, यति गर्मी, यति गर्मी, एक्सट्रिम। अनि अहिले चाहिँ मौसम यस्तो छ, अब पानी पर्छ 2-4 दिन मस्त पानी पऱ्यो भने हल्का यहाँ पनि चिसो चिसो हुन्छ कि भनायो हो। जय भगवान। यस्तै घर बनाउन पाए त कति मजा आउँथ्यो यार। यो घर हेर्दा हेर्दा नै यस्तै घर बनाउने मन लाग्छ, तर के गर्ने, युट्युबदेखि पैसा आउँदैन। फाइनली हामीहरू बजार पुग्यौँ। अनि यहाँ छ हाम्रो मिनी मार्ट। मिनी मार्टमा जाउँ फेरि। अहिले मिनी मार्टलाई छोडौँ, अहिले यहीँ बजारनिरै हेरौँ। यो हाम्रो मदन चोक। यो हो 1 नम्बर गल्ली, यो हो 2 नम्बर गल्ली। सो गाइस, गल्ली गल्ली घुमिरहेको छौँ बजारको। यो 4 नम्बर गल्ली। अनि सिधा सिधा ल लेफ्टमा रोक। यो हो भिजन क्लोथिङ। टिकटकमा खुब देखाएको थिएँ। आइ। हेर्न नै तँलाई जो मन पराउँछ हेर्न त। कि इसामा। सो सानो भाइलाई चाहिँ यो वाला पोइन्ट हल्का राम्रो लाग्यो अरे, अब ट्राई गर्छ यसले। ट्राई गरेको देखाउँदैन यार, don't worry. ठिक छ। यहाँदेखि सानो भाइले दुईवटा जगर्स किन्यो अनि ठ्याक्क बाहिर निस्किने बित्तिकै पानी परेर हैरान। पानी पर्दैछ, कसरी जाने? ओइ झन् जोरले पर्यो। सो गाइस, पानी पर्यो अनि लुक्दै लुकाउँदै हामीहरू यहाँ कहिले यता कहिले उता पुगिरहेको छौँ।
पानीमा पनि पसिना हुँदैछ यार, यस्तो गर्मी यार।
सानो भाइको कपडा किन्दाखेरि नै नयाँ कपडा भिज्ने भयो। ल, सानो भाइले हेलमेट। सो गाइस, फाइनली हामीहरू एउटा दोकानमा आइसक्यौँ। अब यहाँदेखि कपडा किन्छौँ।
को वालो? तँलाई जो मन पराउँछौ, जसो मन पराउँछौ सो लैजा। खै
सस्तोले चल्ने हो।
बाबु घुमेर देखाउ त।
कलर त नाइ निक्ला अब।
हाम्रो यति हो, मिलाइदियो, कति मिल्यो?
ल 12 12 यसलाई पनि आउने 2000 भयो, 2400 भयो है टोटल तपाईँको।
ओभर कम गरिदियो न हल्का।
कम गरेर यो कति कम गरिदियो?
2300 छ हो बजेट।
2300मा घटाइदिएँ। हेलो।
मिलाइदियो।
आरामै।
यहाँ आउनुहोस् यहाँ। आज हाम्रो सानो भाइले पुरै सपिङ गर्छ, तर के के सपिङ हुन्छ, किन गरिरहेको भनेर अर्को भ्लगमा बताउँछु तपाईँहरूलाई। कतै बढिया हो। ठिक छ, फाइनल। सो गाइस, जतिचोटि सपिङ गरेर बाहिर आयो त्यति नै पानी पर्या परेछ। सानो भाइ कपडा देखा त आफ्नो, यहाँ माथि उठाएर। सानो भाइले यति धेरै सपिङ गरिसकेको छ, अब जानुपर्ने हुन्छ। अहिले चाहिँ हामीहरू छौँ मदन चोकनिरै। अरू सबै कपडा किनिसक्यो सानो भाइले, अब चाहिँ जुत्ता किन्नुपर्ने रे, त्यही भएर जुत्ता पसलमा छिर्या छ। फाइनली यहाँदेखि पनि जुत्ता किनियो, तर के गर्ने, महँगो महँगै छ, पैसा आम्दानी के छैन, पैसा मात्र खर्च गराउँछ यो सानो भाइले। सो अब चाहिँ सानो भाइको हातमा बाइक दिइसक्यो, अब यसले धुलाउँछ। अब त यसले धेरै दिनपछि बाइक चलाउनु पाउने हो, लगभग वर्षौँपछि, महिनौँपछि, केही पनि हुनसक्छ गाइज। सो तपाईँहरू गेस गर्नु होला सानो भाइ के हुँदैछ अनि कहाँ जाँदैछ, किन सपिङ गर्यो भन्ने कुरा हामी अर्को भ्लगमा बताउनेछौँ तपाईँहरूलाई। Let's go! सानो भाइलाई चाहिँ सरम लागेर मुख ढाक्यो रे, अहिले मैले चिया गर्दाखेरि खतरा भयो। पुनित सुपरस्टार का भूत आ गया रे। सो गाइस, फाइनली सानो भाइको सपिङ भइसकेको छ अनि यहाँदेखि गएर कपडा चेन्ज गरेर जिमको लागि आउनुपर्ने हुन्छ। मैले यति त गर्नु नै सक्छु, किनभने अब Kailash fat to fit gym rat भइसकेको छ। जिम ऱ्याट भनेको जिमको मुसो भइसकेको छ। ल भाइ, bye bye. So guys, सानो भाइको चट्ट सपिङ गरिसकेपछि घर गएर लगभग 15-20 मिनट बसेँ होला। त्यसपछि हाम्रो जिम जाने टाइम भयो अनि सन्दीप भाइ पनि छ हामीसँग। सन्दीप भाइ र म लाग्दैछु जिमको लागि। गाइस, फाइनली हामीहरू जिम गरेर आइसक्यौँ अनि सनसेट हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदम मस्त लागिरहेछ। कस्तो लाग्यो सनसेट तँलाई आजको? अब गाइज, म अघिदेखि देखिरहेको छु, ऊ त्यो यो रातो मान्छेको यो खैरो कुकुर हो। अनि यो मान्छेले कुकुरलाई, कुकुर लागेको छ पछाडि, उसकै कुकुर हो, उसलाई थाहा छ, त्यही पनि स्लो स्लो चलाएर कुकुरसँग आरामले जानु छोडेर स्वाइँ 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 जाँदैछ। यस्तो नगरिदिनु होला। यति धेरै गाई छन्, यिनी दुध खाएर छाडेका अनि यार यसरी नगरिदेऊ के। पछाडि पनि भगाभग यति गाई छन्। यो एउटा भैँसी साइकलमा आइरहेछ अनि यिनी गाई।
गाई यो भ्लगर बनाने भनेको हरामी हो।
गाइस, क्वालिटी हेर्नुहोस्, क्वालिटी कति खतरनाक आइरहेछ। अनि पछाडि यहाँको सिन, ओ मा क्वालिटी।
हल्का माथि देखा।
सन्दीप हेर त।
होला।
क्वालिटी।
पुरा फिल्टर।
पुरा फिल्टर जस्तो क्वालिटी आइरहेछ, तर यो मोबाइलको क्वालिटी हो गाइज। बढी बढी, ओहो, सो अफ। गाइज, मौसम एकदमै बिग्रियो, छिटो छिटो हावाहुरी चल्ने जस्तो लागिरहेछ आज त। ओ पुरै कालो भइसक्यो, ठ्याक्क हम घर पुग्नेवाला भएको छौँ। ओहो, किस्मत त छौ सारी, तर अझै पनि हामी घरदेखि 150 मिटर टाढा छौँ। गाइज, मौसम कस्तो भयो अचानक।
मौसम हेर्नुहोस्, मौसम यस्तो भइसक्यो।
मुखमा धुलो हुनु
अनि पानी पनि हल्का हल्का पानी परिरहेछ। मम्मी, आजको मौसम कसो भयो अचानक यस्तो?
मौसम राम्रो छ। म बर्थडेमा जान लाग्थेँ, वहाँबाट फर्केर आएँ।
कसको बर्थडे आज?
आज नातनीको बर्थडे छ।
ए। ए, अनि बाबालाई कस्तो लाग्यो मौसम?
मौसम एकदम झकास।
अचानक भएन यस्तो मौसम?
झकास, मौसम त झकास छ। म त घबराएर वहाँबाट कुदेर आएँ। म पुगेको थिएँ मल्ल घरको गेटनिर पुगेको थिएँ। आकाशतिर हेऱ्यो, यसो बाटो बनाएर आएको थियो। के भन्छन्, इन्द्रदेवले धेरै लामो बाटो देखेँ आकाशमा। इन्द्रदेव पाइला चल्दै चल्दै आएको थियो। मलाई त डर लाग्यो रे, म त धगुडी घर आएँ।
बाबा।
गाइस, अरू जे भए पनि कालु हाम्रो घरमा आउँदैन, जे भए पनि जति बोलाए पनि आउँदैन, तर नान हावाहुरी चल्नु पर्यो नि, यसरी आइहाल्छ घरमा। कालु।
भालु हो यार, भालु।
कालु।
भालु।
आँखा हेर, एक निला आँखा। गाइस, अहिले चाहिँ म गोठमा आएको छु हेर्नलाई गाई भैँसीहरूलाई कस्तो छ भनेर। यहाँ छ हाम्रो एउटा भैँसी, अनि अर्को भैँसी उता बाँधेको छ। यो हामीले थोली थोली थोली। अनि हामीले चाहिँ आगो हेर्नुपर्ने छ। आगो बल्या भएपछि बन्द गर्नुपर्ने। एउटा भैँसी यहाँ छ, आगो चाहिँ निमिसकेको छ। थोली डरमन्नरी है। सो गाइज, आजको लागि बस यति नै। भ्लग मन परे लाइक, कमेन्ट अनि आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। भोलि पनि आउनेछु नयाँ भ्लग लिएर। तबसम्मका लागि bye bye, good night, see you.